कक्षा 10 को कम्पलसरी म्याथमेटिक्सबाट क्वेसन नम्बर 9 मा युनिट 7 बाट एउटा क्वेसन आउँछ। त्यो चाहिँ क्वाड्रेटिक इक्वेसनबाट हो, वर्ग समीकरणबाट। तपाईको एसीमा यसबाट 3 देखि 5-6 नम्बरसम्मको क्वेसन आउन सक्छ। हो, त्यो चाहिँ तपाईले कसरी डिल गर्ने आजको भिडियोमा म सिकाउने छु, एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ नेपाली मिडियममा पढ्ने पनि इङ्ग्लिस मिडियममा पढ्ने दुईटै मिडियमबाट पढ्ने विद्यार्थीहरूका लागि हो। म क्वेसन चाहिँ त्यहाँ इङ्ग्लिस एन्ड नेपालीमा लेख्छु र बोल्न चाहिँ म नेपालीमै बोल्छु हैन। त्यसैले तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईको एसी परीक्षामा यसबाट क्वेसन आउन सक्छ। यस भिडियोमा चाहिँ मैले त्यो तीनवटै मेथडबाट चाहिँ तपाईको क्वाड्रेटिक इक्वेसन सल्भ गर्न सिकाइदिएको छु र एउटा ओड प्रब्लम पनि राखिदिएको छु, त्यो पनि सल्भ गरेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईको एसीको लागि एकदमै इम्पोर्टेन्ट छ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोस् है त। यहाँ चाहिँ हामीहरूले दुईवटा क्वेसनहरू लिएर आएका छौँ जसले तपाईँको यो क्वाड्रेटिक इक्वेसनको चाहिँ जुन त्यो ओड सम्बन्धी चाहिँ त्यो प्रब्लमहरू छ नि, त्यो शाब्दिक समस्या भनेर पढ्नु भएको छ नेपालीमा, र यो वर्ग समीकरण जुन क्वाड्रेटिक इक्वेसन छ त्यो दुईटै तपाईँको कभर हुनेछ। त्यसको लागि चाहिँ पहिला यो क्वेसन बुझौँ, एसीको लागि दुईटै इम्पोर्टेन्ट छ। पहिला यो क्वेसन बुझौँ, त्यसपछि तपाईँले यी तीनवटै मेथड थाहा हुनेछ। अनि गएर चाहिँ लास्टमा चाहिँ यो क्वेसन पनि गराउँछु जसले चाहिँ तपाईँले चाहिँ यो ओड सम्बन्धी ओड रिलेटेड प्रब्लमहरू छ नि जुन क्वाड्रेटिक इक्वेसनको हो, त्यो चाहिँ तपाईँले जान्नुहुनेछ। सबैभन्दा पहिला चाहिँ हामीले यो क्वेसन गरौँ। यसमा चाहिँ यो एउटा हामीलाई क्वाड्रेटिक इक्वेसन दिएको छ, अर्थात् वर्ग समीकरण दिएको छ। त्यसलाई चाहिँ हामीले तीनवटा मेथडबाट चाहिँ हामीले सल्भ गर्न सक्छौँ। त्यो तपाईँले पढ्नु भएको छ क्लास 10 मा चाहिँ हामीले तीनवटा मेथडहरू पढिन्छ। त्यो भनेको चाहिँ एउटा कम्प्लिटिङ स्क्वायर भनेको छ। यो कम्प्लिटिङ स्क्वायर भनेको चाहिँ तपाईँको यो वर्ग पुरा गरेर भनेर पढ्नु भएको छ होला नेपालीमा। वर्ग पुरा गरेर तपाईँले चाहिँ यो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ भने अर्को चाहिँ फ्याक्टरिङ गरेको चाहिँ अथवा फ्याक्टराइजेसन मेथड अर्थात् त्यो चाहिँ खण्डीकरण विधि भनेर पढ्नुभयो होला। अनि गएर यो बाई युजिङ फर्मुला भनेको छ। यो चाहिँ अब क्वाड्रेटिक इक्वेसनको फर्मुला युज गरेर त्यो फर्मुला पनि तपाईँलाई थाहा होला, म यहाँ लेखिदिन्छु। जस्तै तपाईँले कुनै क्वाड्रेटिक इक्वेसन छ भने त्यसमा केहीको भ्यालु अननोन भ्यालु पत्ता लगाउनु, जस्तै यक्सको भेराइबलको भ्यालु पत्ता लगाउनु भन्ने छ भने त्यति बेला चाहिँ यक्स is equal to के हुन्छ त हाम्रो माइनस बी प्लस माइनस हो under root b square minus 4ac upon 2a हुन्छ। हो, यो फर्मुला हो है त, यो बाई युजिङ फर्मुला भनेको। यो तीनवटै मेथड हामी जान्छौँ। सबैभन्दा पहिला हामीले यहाँ कम्प्लिटिङ स्क्वायर भन्ने छ नि, यो कम्प्लिटिङ स्क्वायरवाला मेथडलाई हेरौँ। यहाँनिर चाहिँ हामीलाई गिभन यो छ। यो गिभनलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जुन यो छ नि यसलाई चाहिँ हामीले पहिला कम्प्लिटिङ स्क्वायर गर्दैछौँ भन्नुको अर्थ चाहिँ हामीले ए प्लस बीको होल स्क्वायरको फर्ममा तोड्नु पर्यो कि, जस्तै ए प्लस बी अथवा ए माइनस बीको, अर्थात् यहाँ चाहिँ हेर्नु त यहाँ माइनस बिचमा छ, नाइन एक्स स्क्वायर पछाडि माइनस छ भनेपछि यसलाई हामीले ए माइनस बीको चाहिँ फर्ममा तोड्नु पर्यो। भनेपछि यो ए माइनस बीको होल स्क्वायरको फर्मुला के हो, a square minus 2ab plus b square हो नि त। हो, यो फर्ममा यो इक्वेसनलाई लैजानु पर्यो कि पहिला कम्प्लिटिङ स्क्वायर भनेको चाहिँ स्क्वायरिङ गरेर अर्थात् वर्ग पुरा गरेर भन्नेमा चाहिँ हामीले यो फर्ममा लैजानु पर्यो यो इक्वेसनलाई। त्यसको लागि के गर्न सकिन्छ त हामीले सबैभन्दा पहिला भनेको चाहिँ जुन यो nine x square minus 15 x plus 6 छ नि, यसलाई चाहिँ यो जुन कोफिसियन्टमा छ नि यो एक्सको कोफिसियन्टमा 1 राख्नु पर्यो कि, भनेपछि यो 9ले सबैतिर होइन dividing both side by 9 भन्न सक्नुहुन्छ तपाईँले। पहिला चाहिँ dividing both side by 9 अर्थात् दुवैतिर चाहिँ हामीले के गर्ने डिभाइड गर्ने 9ले। भनेपछि त्यति बेला के हुन्छ नाइन एक्स स्क्वायरलाई 9ले डिभाइड गर्दा एक्स स्क्वायर बच्छ हो, सामान्य भयो। अनि माइनस फिफ्टिन एक्सलाई भने माइनस फिफ्टिन अपन नाइन लेखौँ है त एकपटकलाई 9, अनि गएर एक्सको एक्स छ प्लस सिक्स बाई नाइन, अनि गएर जिरो बाई नाइन भनेको त जिरो नै हो होइन, सिम्पल छ नि। अब त्यसपछि के गरौँ भन्दाखेरि त्यसपछि के गरौँ यो एक्स स्क्वायर एक्स स्क्वायर छँदैछ होइन, माइनस अनि फिफ्टिन अपन नाइन छ भने यो थ्रीले फिफ्टिनलाई फाइभ पटक जान्छ भने नाइनलाई चाहिँ थ्री पटक जान्छ होइन, नाइन के थ्री थ्री जा नाइन, थ्री फाइभ जा फिफ्टिन, अनि एक्सको एक्स नै छ। अनि गएर प्लस यो सिक्सलाई थ्रीले गर्नुहोस् त कति पटक जान्छ, थ्री टू जा सिक्स हुन्छ भने थ्री थ्री जा नाइन हुन्छ भने चाहिँ two by three is equal to zero हुने भयो। अब हेर्नुहोस् त हाम्रो यो ए माइनस बीको यो होल स्क्वायरको फर्ममा लानु छ भने सबैभन्दा पहिला हामीले अगाडि त हामीले यो जुन कोफिसियन्ट थियो त्यसलाई चाहिँ हटाइयो डिभाइड गरेर, भनेपछि अब त्यो फर्ममा लैजानको लागि यहाँ हेर्नु त के गर्ने भन्दाखेरि अर गरौँ एकचोटि। यक्स स्क्वायर भनेको ए स्क्वायरको फर्ममा गयो, x square minus minus two two होइन, ए को ठाउँमा कति छ, ए को ठाउँमा यक्स छ इन्टु यक्स छ होइन, बीको ठाउँमा कति राख्ने त, अब बीको ठाउँमा ठ्याक्कै यही टर्म हुनु पर्यो कि यो टूले डिभाइड गरे पनि यही टर्म हुन्छ भने त्यति बेला तपाईँले के राख्न सक्नुहुन्छ, जस्तै एकचोटि सोच्नुहोस् त तपाईँले फाइभ बाई थ्री यक्स नै आउनु पर्यो एन्सर, तर यो टू अगाडि छ भनेपछि यो फाइभ बाई थ्रीको ठाउँमा तपाईँले फाइभ बाई सिक्स राख्ने भने के हुन्छ हेर्नु त, फाइभ बाई सिक्स। अब के हुन्छ यो टूले थ्रीलाई गर्दा चाहिँ वान बाई थ्री हुन्छ, अर्थात् फाइभ बाई थ्री नै रहन जान्छ कि लास्टमा। भनेपछि केही पनि फरक आयो र यो भन्नु र यो भन्नु एउटै हो, two into x into five by six भन्नु र फाइभ बाई थ्री इन्टु x भन्नु एउटै हो। भनेपछि अब यो गर्न सकिन्छ सामान्य तरिकाले, minus a square minus two ab भयो, अब प्लसको बी स्क्वायरको ठाउँमा टू ए बीको ठाउँमा के राख्यो हामीले, बीको ठाउँमा फाइभ बाई सिक्स राखिएको छ होइन, फाइभ बाई सिक्स राखिएको छ भने के को बीको स्क्वायरको ठाउँमा पनि फाइभ बाई सिक्सको होल स्क्वायर हुने भयो होइन, फाइभ बाई सिक्सको होल स्क्वायर हुन्छ। अब गएर यहाँ चाहिँ जुन यहाँ प्लसको 2/3 यहाँ छँदैछ र हामीले यहाँ एक्स्ट्रा थपेको टर्म छ नि, यो 5/6 भनेको चाहिँ यहाँ छ र पहिलेको टर्ममा हामीले यो र यो बराबर गराउनुपर्छ कि यहाँ थपेर घटाएर अथवा त्यो चाहिँ बराबर गराउनुपर्छ। यहाँ चाहिँ यो 5/6को स्क्वायर भन्ने टर्म छैन भनेपछि यसलाई जति यहाँ जोडिएको छ त्यति घटाउँ भनेपछि 5/6को स्क्वायर अनि प्लस 2/3 होइन, प्लस 2/3 हो is equal to 0 सकिन्छ, इजी छ नि होइन। अब के गर्नुहुन्छ, अर गरौँ यक्स स्क्वायर माइनस होइन माइनस, अब के गरौँ भन्दाखेरि यसलाई यहाँ चाहिँ अब तपाईँले फर्मुला एकचोटि लगाइदिँदा पनि हुन्छ, अझ एकचोटि तपाईँले लेख्छु भन्नुहुन्छ भने म यहाँ खोलिदिनको लागि चाहिँ लेखिदिएँ है त। Minus 2 into x into 5/6 plus 5/6को square. मैले यो टर्मलाई चाहिँ यता यो is equal to भन्दा उता लगिदिएँ कि किन भन्दा अलि सजिलो हुन्छ नि हामीलाई, हो त्यसरी चाहिँ मैले यसलाई उता लगिदिन्छु है। यति बेला के हुन्छ 5/6, यो माइनसको 5/6 छ भने चाहिँ यता जाँदा प्लसको 5/6को होल स्क्वायर हुन जान्छ, यता प्लसको 2/3 छ भने यता जाँदा माइनसको 2/3 जान्छ। यो त एकदम इजी छ, तपाईँलाई थाहा नै छ। अब यहाँ हेर्नु त यो कुन फर्मुला जान्छ, a square minus 2ab plus b square भनेपछि ए माइनस बीको होल स्क्वायरको फर्मुलामा गयो भनेपछि ए को ठाउँमा कति छ यहाँ यक्स छ, अनि गएर माइनस बीको ठाउँमा कति छ त 5/6 छ कि 5/6को होल स्क्वायर, ठिक छ। यो त यताको टर्ममा गयो। अब यतापट्टिकोलाई चाहिँ छुट्टै हामीले चाहिँ यसलाई खोलौँ है त। जस्तै यहाँ 5/6को स्क्वायर भनेको कति हुन्छ भन्दाखेरि तपाईँको 5को स्क्वायर भनेको 25 होइन, अपन 6को स्क्वायर भनेको 36 माइनस 2 अपन 3 हो, इजी छ नि। अर अब के गरिन्छ भन्दाखेरि यो यक्स माइनस 5/6को होल स्क्वायर is equal to यो क्रस मल्टिप्लाई गर्नु पऱ्यो यसको चाहिँ होइन। अब यो यस्तो टर्ममा चाहिँ अब के गरिन्छ 25 इन्टु 3 कति हुन्छ 75 हुन्छ, अनि 36 इन्टु 2 चाहिँ कति हुन्छ माइनसको चाहिँ 36 2 चाहिँ 72 हुन्छ होइन, 72 हुन्छ भने अनि 36 इन्टु 3 अब तलको तलको त मल्टिप्लाई गर्नु पऱ्यो। 36 इन्टु 3 भनेको चाहिँ तपाईँको 108 हुन्छ है त, 108 हुन्छ। तपाईँले चाहिँ क्यालकुलेटरमा हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ क्यालकुलेटरमा हानेको छु, हेर्न सक्नुहुन्छ। 36 इन्टु 3 एकदम इजी छ होइन त, 36 इन्टु 3 भनेको चाहिँ 108 नै हुन्छ होइन। अनि के हुन्छ 108 हुन्छ। र अब के हुन्छ भन्दाखेरि यो अर यक्स माइनस 5/6को स्क्वायर चाहिँ is equal to 75 minus 72 भनेको कति हुन्छ 3 हुन्छ, अनि 3 अपन 108 हुन्छ। अब यो स्क्वायर हटाउनु छ भने चाहिँ यतातिर चाहिँ यो स्क्वायरलाई यता लग्दा के हुन्छ हाम्रो चाहिँ यो हुन जान्छ अन्डर रुट हुन जान्छ, त्यो तपाईँलाई थाहा नै छ होइन, एकदम इजी छ यो त। अर के हुने भयो त यक्स माइनस 5/6 भन्नुको अर्थ चाहिँ के हुने भयो अन्डर रुटमा जाने भयो 3/108 हो, 3/108। अब यो तपाईँले चाहिँ under root 3 upon 100/8 गर्नुभयो भने कति आउँछ त एकचोटि हेर्नु है त। यक्स माइनस 5/6 होइन, 5/6 is equal to यो अन्डर रुट हटाउँदा प्लस माइनस आउँछ, त्यो तपाईँलाई थाहा नै छ, प्लस माइनस अगाडि आउँछ। तपाईँले हेर्नुभयो भने अन्डर रुट मैले गरिदिन्छु, तपाईँले क्यालकुलेटरमा पनि जान्नुपर्छ कि यो यस्तो खालको चाहिँ तपाईँले इक्वेसनहरू चाहिँ क्यालकुलेटरमा आनन्दसँग सल्भ गर्न सक्नुहुन्छ। जस्तै मसँग छ यहाँ कति छ 3 अपन 108 छ होइन, 3 डिभाइड बाई 108 छ भनेपछि यसको भ्यालु कति आउँदो रहेछ 1/6 आउँदो रहेछ। भनेपछि मैले प्लस माइनस 1/6 लेख्न सक्छु, मजासँग सक्छु। अब पहिला एकचोटि के गरौँ, पहिला taking positive sign taking negative sign गरौँ। टेकिङ पोजिटिभ साइन एकचोटि है त, टेकिङ प्लस भी साइन होइन, प्लस भी साइन भनेको एकचोटि टेकिङ पोजिटिभ साइन गरौँ, यतापट्टि पोजिटिभ पार्ट लिउँ, एकचोटि नेगेटिभ पार्ट लिउँ गर्ने है त। अनि के हुने भयो त यहाँ चाहिँ or x minus 5/6 is equal to 1/6 हुने भयो होइन। त्यस कारण चाहिँ यो यक्स छ अनि यताबाट यो माइनसको 5/6 यता जाँदा प्लसको 5/6 हुन्छ, भनेपछि 1/6 प्लस 5/6 हुने भयो होइन। अनि यक्स is equal to कति हुने भयो त यो 1/6 अनि यहाँ तल तल 6 कमन आयो, माथि चाहिँ 1 प्लस 5 6 नै हुने भयो, भनेपछि यक्स is equal to 1 आयो। अब अगेन फेरि अगेन टेकिङ नेगेटिभ साइन है त, taking minus b sign, taking minus b sign हुँदा अब के हुन्छ त टेकिङ माइनस बी साइन हुँदा यो अघि प्लसको 1/6 लिएको छ भने अब माइनसको 1/6 लिन्छ होइन। अब के हुने भयो त त्यस कारण चाहिँ अर के हुने भयो यहाँ x minus 5/6 is equal to माइनसको 1/6 हुने भयो। यो माइनस चाहिँ यताको माइनस चाहिँ यता जाँदा प्लस हुन्छ, त्यो तपाईँलाई थाहा छ। X is equal to 5/6 अनि गएर माइनसको 1/6 त यता छँदैछ। अब के हुन्छ जुन यो यक्स is equal to छ अनि यो तल पनि 6 छ होइन, तल पनि 6 छ भनेपछि 6 कमन आयो, माथि चाहिँ 5 माइनस 1 हुने भयो। 5 माइनस 1 भनेको 4, x is equal to कति हुने त? 4/6। यो भन्नुको अर्थ चाहिँ हाम्रो चाहिँ 2/3। त्यसकारण चाहिँ हाम्रो एक्स is equal to एक्सको value कति कति आउन सक्दो रहेछ? 1 अनि 2/3 एन्सर आउँदो रहेछ। हो, यो तपाईँको यो क्वेसन चाहिँ एसीमा आयो भने 3 मार्क्समा आउँछ है त। यसरी सोध्यो भने 3 मार्क्समा सोध्छ। अब तपाईँले जुन यो बाई युजिङ फर्मुला भन्ने छ नि, यो बाई युजिङ फर्मुला गर्दा कसरी गर्ने भन्दाखेरि तपाईँको चाहिँ जुन यो 9x square minus 15x plus 6 छ नि, यसलाई चाहिँ कम्पेयर गर्ने कसँग भन्दाखेरि ax square x square plus bx plus c is equal to 0सँग compare गर्ने। यहाँ माइनस छ, यहाँ प्लस छ भने यो बीको भ्यालु के हुने जाने भयो त? माइनस हुने भयो। अब कम्पेरिङ गर्दा ए को ठाउँमा कति आयो? ए is equal to 9 आयो होइन। अनि गएर बी is equal to कति हुने हो? खास हुनुपर्ने 15 हो, तर यहाँ अगाडि माइनस छ भने चाहिँ माइनसको 15 भयो। अनि गएर सी is equal to कति छ हाम्रो? सी is equal to यहाँ 0 हुन्छ होइन। सी is equal to चाहिँ सीको ठाउँमा कति छ? 6 छ होइन। सीको ठाउँमा 6 छ भनेपछि अब यो ए को बीको सीको भ्यालु हामीलाई थाहा छ भने अब हामीहरूले त सिधै उ गर्न सक्छौँ कि नै भन्नुहोस् त आफै। हामीहरूले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसलाई एक्स is equal to चाहिँ minus b plus minus under root b square minus 4ac upon 2a गरेर सिधै भ्यालु राखेर चाहिँ यो निकाल्न सक्छौँ। यो इजी छ। अब यो तपाईँ जुन यो फ्याक्टरिङ मेथड छ नि, हो यो मेथड चाहिँ म गरिदिन्छु। यसो गर्नुभयो भने चाहिँ तपाईँको एसीमा जस्तो खालको पनि आयो भने चाहिँ तपाईँ सक्नुहुन्छ कि। जस्तै म यहाँ गरिदिन्छु है त, यो क्वेसनलाई पनि फ्याक्टराइजिङ मेथडबाट गर्दा कसरी हुन्छ भन्दा जस्तै यो फ्याक्टरिङ मेथड गरेर है, फ्याक्टराइजेसन मेथडबाट, ल फ्याक्टराइजेसन मेथडबाट यहाँ चाहिँ म गरिदिन्छु। सबैभन्दा पहिला चाहिँ के छ हामीहरू पहिला इक्वेसन हेरौँ। 9x square minus 15x plus 6 is equal to 0 छ होइन, हाम्रो यही छ। यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले यो र यो मल्टिप्लाई गर्नुहोस् कति हुन्छ, यो र यो मल्टिप्लाई गर्दा कति हुन्छ? 9 इन्टु 6 कति हुन्छ? 54 हुन्छ कि 9 6 चाहिँ 54, 6 9 चाहिँ 54 हुन्छ भन्ने त थाहा होला। 9 इन्टु 6 54 हुन्छ भने अब यो 54 चाहिँ होइन, यो 54 चाहिँ 15लाई चाहिँ जोड्दा 15 हुने अनि मल्टिप्लाई हुँदा के हुने 54 हुने खालको कुनै त्यस्तो दुईवटा सङ्ख्याहरू छ भने त्यो सोच्नुहोस् होइन। त्यसरी चाहिँ हामीले यो फ्याक्टरिङ मेथडबाट गरिन्छ। जस्तै पहिला म यहाँ 9x square लेखिहालेँ होइन, 9x square minus अब यो के गर्नु भन्दाखेरि हाम्रो मल्टिप्लाई गर्दा चाहिँ कति हुनु पऱ्यो? 54 हुनु पऱ्यो। अनि त्यो के एडिसन गर्दा चाहिँ हाम्रो 15 हुनु पऱ्यो। जस्तै तपाईँसँग एउटा अङ्क छ नि, तपाईँको 8 अथवा 9 कति हुन्छ? 6 चाहिँ कति हुन्छ त तपाईँलाई थाहा छ। 9 इन्टु 6 गर्नुभयो भने, 9 इन्टु 6 गर्नुभयो भने 9 6 चाहिँ 54 हुन्छ। सेम यहीँको अगाडिको चाहिँ नै भयो होइन, यो र यो भन्नु र यो एउटै हुने भयो। त्यसैले चाहिँ 9 6 चाहिँ कति हुन्छ? 9 इन्टु 6 54 हुन्छ भनेपछि 9 प्लस 6 गर्दा 15 हुन्छ कि नै? 9 प्लस 6 गर्दा 15 भएको छ, भनेपछि यक्सको टर्म बाहिर छ, plus 6 is equal to 0 होइन। अब के हुन्छ? 9x square, यो माइनसले ब्राकेट खोल्नुहोस्, 9x square minus के भयो, यो एक्स यता आउने भनेपछि माइनसको 9x माइनसको 6x plus 6 is equal to 0। अब के हुन्छ त? अब सिम्पली तपाईँले यहाँ हेर्नुभयो भने यहाँनिर चाहिँ अब यहाँ कमन लिने कुरा आउँछ। जस्तै माइनसको 9x अब माइनसको 6x भन्नु र माइनसको 15x भन्नु एउटा माइनसको 15x भन्नु एउटै हो होइन। भनेपछि अब यो यक्स यक्सको टर्मबाट कमन लिनुहोस् होइन पहिला चाहिँ, अनि यो र यो टर्मबाट कमन लिनुहोस्, पहिलाको दुईवटा टर्मबाट कमन लिनुहोस् अनि योबाट योबाट कमन लिनुहोस्। भनेपछि यो 9x square र 9xमा के कमन आउँछ हेर्नु त? 9x common आउँछ दुइटीबाट। भनेपछि यहाँ अर लेखेको छैन है मैले, यहाँ अर लेख्नु होला। अर यो 9x चाहिँ दुइटीबाट कमन आउँछ। 9x common आयो भने यहाँ 9x square छ भने चाहिँ यहाँ यक्स रहने भयो, अनि 9x common आएको छ भने -1 रहने भयो, ठिक छ। अनि गएर यहाँ चाहिँ के छ? माइनसको 6 कमन छ भने चाहिँ यहाँनिर हामीले के कमन लिन सकिन्छ त भन्दाखेरि माइनसको 6 कमन लिन सकिन्छ कि। माइनसको 6 कमन लियो भने यो माइनस कमन आयो भनेपछि यहाँ यक्स मात्रै रह्यो, अनि यहाँबाट माइनस माइनस के हुन्छ? प्लस हुन्छ। त्यसैले माइनसको के गर्नु पर्छ त? माइनसको 1 यहाँ रहने भयो, is equal to के हुने भयो त हाम्रो 0 हुने भयो होइन। अब के गर्छौँ? अर यो कमन आएको टर्मलाई एकचोटि लेख्ने, अनि यो जुन बाँकी रहेको टर्म छ कमन नआएको होइन त्यसलाई चाहिँ छुट्टै लेख्ने गर्दा यक्स माइनस 1 पहिला कमन आएको टर्म, कमन नआएको टर्मलाई त्यस्तै गरेर लेख्ने के हुने भयो? 9x minus 6 is equal to 0। अब पहिला चाहिँ यो अनि यो अथवा के हुन्छ आइदर अर गरेर लेख्ने कि होइन, आइदर अर गरेर लेख्ने भने के हुन्छ? आइदर अर गरेर लेख्ने भने, आइदर अर गरेर लेख्ने भने चाहिँ के हुन्छ भन्दाखेरि x minus 1 is equal to 0, x is equal to 1। अथवा अरमा के गर्न सकिन्छ हामीले चाहिँ 9x minus 6 is equal to 0, x is equal to कति भयो? यो माइनसको 6 यता जाँदा प्लसको 6, यो 9 चाहिँ मल्टिप्लाईमा छ भने चाहिँ यता जाँदा डिभाइडमा जाने भयो होइन। भनेपछि यक्स is equal to चाहिँ कति हुने भयो त? हामीले चाहिँ 3 इन्टु 2 हुन्छ, 3 3 चाहिँ 9 हुन्छ 3। भनेपछि यक्स is equal to 1 र 2 by 3। यहाँ हेर्नु त, अगाडि पनि हामीले त्यही निकालेको छ कि नै? जस्तै यहाँ पनि त अघि नै यक्स र यक्सको भ्यालु चाहिँ 1 र 2 बाई 3 निकालिएको छ र यहाँ कति आयो त? 1 र 2 बाई 3 आयो होइन। यहाँ पनि 1 बाई र 2 बाई 3, यहाँ पनि 2 बाई 3। र हो, तपाईँले यो फर्मुला युज गर्नुभयो भने यक्सको भ्यालु त्यही 1 र 2 बाई 3 नै आउँछ। यसरी गर्नुभयो भने चाहिँ तपाईँले एकदम राम्रोसँग आफूले बुझ्ने तरिकाले चाहिँ सक्नुहुन्छ एसीमा पनि आयो भने लेख्न। र अर्को चाहिँ हामीसँग यहाँ एउटा चाहिँ वर्ड रिलेटेड प्रब्लम छ। यो शाब्दिक समस्या भनिन्छ नि, वर्ग समीकरण सम्बन्धी चाहिँ शाब्दिक समस्या भनेर नेपालीमा भन्नुभयो होला, हो त्यो छ। यहाँ चाहिँ एउटा क्वेसन छ, यो एसीमा सोधेको क्वेसन अथवा सोध्न सक्ने क्वेसन हो, एकदम इम्पोर्टेन्ट। ठ्याक्कै अब यही भ्यालु दिएर नसोध्न सक्छ, सेम यस्तै क्वेसन चाहिँ सोधिरहेको छ है त एसीमा भनेपछि एसीको लागि चाहिँ यो के छ, एकदम इम्पोर्टेन्ट छ, हेर्नुहोस् है त। सबैभन्दा पहिला यहाँ हामीले क्वेसनमा गिभन के छ त्यो हेरौँ है त। The length of playground is 7 meter भन्दा पहिला the length of playground, कुनै एउटा प्ले ग्राउन्ड छ अरे होइन, त्यो प्ले ग्राउन्ड छ मान्नुहोस्, यहाँ चाहिँ रेक्टेङ्गुलर लेख्न पर्ने हो, त्यो लेखा आइन्छ। कुनै एउटा यहाँ प्ले ग्राउन्ड छ अरे होइन, यहाँ चाहिँ एउटा प्ले ग्राउन्ड छ यो। ल मान्नुहोस् यसलाई पहिला तपाईँले चाहिँ फिगर ड्र गर्नुभयो भने चाहिँ सजिलो हुन्छ नि त। इक्जाममा लेख्दा तपाईँले फिगर ड्र गर्नु त सोधेको हुँदैन, तर आफूले गर्न जान्नुभयो भने चाहिँ तपाईँलाई क्वेसन सल्भ गर्न सजिलो हुन्छ। सबैभन्दा पहिला यहाँ के गर्नु पर्यो? The length of playground is 7 meter less than the double of its breadth भनेको छ। भनेपछि के भनेको, यो जुन लम्बाइ छ नि, यो जसको लम्बाइ छ यसको चौडाइभन्दा दुई, चौडाइको दुई गुणाभन्दा 7ले कम छ अरे के भन्नुको अर्थ। सबैभन्दा पहिला चाहिँ हामीले के भन्नु पऱ्यो भने 7 meter less than double of its breadth के, यो ब्रेथको डबलभन्दा 7 मिटरले चाहिँ के छ, कम छ भनेपछि सबैभन्दा पहिला हामीले ब्रेथलाई यसलाई चाहिँ यक्स होइन, से यक्स से गरौँ होइन, लेट चाहिँ यसलाई यक्स लेट गरौँ। अब के हुन्छ, यो यक्स छ भने अब यो लम्बाइ कति छ भनेको छ त प्ले होइन, लेन्थ अफ the playground भनेको चाहिँ 7 meter less than the double of its breadth भनेको चाहिँ यसको दुई गुणाभन्दा 7ले कम छ भनेपछि यसको दुई गुणा भनेको यक्सको दुई गुणा भनेको कति हो, टु यक्स हो, टु यक्स हो। अनि माइनस के त 7ले कम छ भने चाहिँ टु एक्स माइनस सेभेन हुने भयो यसको। सकिन्छ, सकिन्छ। र अब अर्को के भनेको छ, area of the land is के छ 400 मिटर स्क्वायर भनेको छ भनेपछि यो त हाम्रो लेन्थ हो, यो हाम्रो ब्रिथ हो। अब तपाईँले एकदम इजी छ है क्वेसन, यो तपाईँले सोध्यो भने 2 मार्क्समा सोध्ने क्वेसन हो कि एसीमा सोध्यो भने 2 मार्क्समा सोध्ने क्वेसन हो। अब के गर्नुहुन्छ, सिम्पली तपाईँले चाहिँ हामीलाई थाहा छ होइन, area A is equal to चाहिँ के हुन्छ, यल इन्टु बी हुन्छ। यहाँ लेन्थ भनेको छ एलएनजिटिएस, लेन्थ भनेको चाहिँ length L is equal to चाहिँ कति छ भन्दाखेरि two x minus seven, two x minus seven, अनि के अरे ब्रिथ बी भनेको चाहिँ कति छ भन्दाखेरि हाम्रो चाहिँ यक्स छ, लेट गरेको छ नि त। भनेपछि यो एरिया चाहिँ कति दिएको छ अरे यहाँ, एरिया is equal to चाहिँ हाम्रो यहाँ 400 मिटर स्क्वायर छ, अर्थात् or 400 is equal to लेन्थको ठाउँमा कति राख्नु पऱ्यो हामीले, two x minus seven, two x minus seven, अनि ब्रिथको ठाउँमा कति छ हाम्रो यक्स छ, इन्टु यक्स छ। अर एक्सचेन्ज गरौँ है त, दुइटाको दुइटा गरौँ भनेपछि यो टु एक्स इन्टु एक्स भनेको कति हुन्छ, टु एक्स स्क्वायर माइनसको seven x is equal to 400 भयो होइन। अब के हुन्छ, अर्को के गरौँ, टु एक्स स्क्वायर माइनस सेभेन हाम्रो एक्स माइनसको चाहिँ 400। ओ यही नै यो इक्वेसन which is required. यहाँ के भनेको छ, write the above equation in the form of quadratic equation भनेको छ, which is required quadratic equation भनेर लेख्न सक्छौँ है त। यहाँ इक्वेसन यहाँ मिनिङमा थोरै मिस्टेक भएको है होइन, क्वाड्रेटिक है त, क्युयुएडिआरएटिआइसी क्वाड्रेटिक, यहाँ यति केरी हो होइन, which is required जुन चाहिँ हामीलाई चाहिएको रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन हो भनेर यसरी लेख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको एसीमा आयो भने चाहिँ 2 नम्बरमा आउँछ। यसरी चाहिँ तपाईँले यो च्याप्टरबाट 3 र 2 गरेर 5 नम्बरमा क्वेसन सोध्ने सम्भावना एकदम धेरै छ। त्यसैले यसलाई ध्यान दिएर तपाईँले हेर्नुभयो, अन्तिमसम्म भिडियोलाई हेर्नुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेँ होइन। अब भिडियोलाई मन पर्यो भने तपाईँले चाहिँ एकचोटि भिडियोलाई लाइक गर्नुहोला अनि हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। हामी सम्पूर्ण क्लास 10 को भिडियोहरू यहाँबाट बनाइराख्छौँ भन्दै यहाँबाट बिदा हुन्छु र अन्य सबै च्याप्टरहरूको हामी अब यसै गरेर तपाईँको एसीको लागि चाहिने हिसाबले चाहिँ भिडियो लिएर आउँछौँ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला।